गाइज हामी चाहिँ हेलो यो चाहिँ हाम्रो दस बाबा क्याम्पस है गाइज, मस्त क्याम्पस छ। यो चाहिँ हाम्रो क्याम्पसमा मस्त सबको साइकलमा अलि झाँकिरह। यो चाहिँ हाम्रो क्याम्पस मस्त मजा छ है गाइज। ल गाइजहरू आउँदैछ पछाडि सर्ट लाएर मस्त यो चाहिँ हाम्रो क्याम्पस। ल खै सक्दैन कि एउटा हातले, सक्दैन साइकल। ल कान्छा चाहिँ आइहाल्छ फेरि। ल यो चाहिँ हाम्रो क्याम्पस है साथीहरू। ल 11को एडमिसन चाहिँ ओपन भइरहेको, सबैजना आउनु पर्न होइन। गाइज जमिन अहिले आउँदाखेरि भिडियो बनाउने हुन्न, ओह्रालोमा फुल छिटाउने हुन्छ, जाँदाखेरि त बनाउने अब। ल गाइज हामी चाहिँ कल्ले बल्लेसम्म होइन मस्तसँग यस छेउछेउमा देखाइरहेको छु मैले बाटो बाटोमा। तिनजना गाइजहरू देखिराखेर यो अगाडि, म चाहिँ पछाडि छु, देखिनै देखिन्न यार, म कहिले देखिन्न, आफैले भिडियो बनाउँछु त्यही भएर कहिले देखिन्न। अलि छिटो है मेरो अगाडि नआऊ, यसो देखाउँछु नि त म। गाइज मी यार यार होइन, यसै म साथीहरू टक्क लगाएर यतातिर चाहिँ हामी जाँदैछौँ। गाडीको डाँडा इस्मी। आज होइन,
आउनु पनि यही बाटो हो।
आज साउन महिनाको दोस्रो शनिबार होइन कि तेस्रो,
साउन महिनाको दोस्रो शनिबार म बसेको थिएँ।
आज 17 गते। हाम्रो यात्रा चाहिँ दाङ तुलसीपुर टु माथि कहाँ हो यो थाहा छैन, कल्ले बल्ले भन्ने ठाउँसम्म जाँदैछौँ। साइकलमा चारजना जाँदैछौँ। यो कान्छालाई चाहिँ बिहान बिहान साइकलले बाइकले जगाइदियो, मर्या मर्या बाँच्यो।
बाइक लगाएर होइन, मैले सिधै भित्र गएर के लाग्छ लागेन।
यिन दुइटा चाहिँ अलि मर्ने छ, मर्छन् अहिले एकछिन चाहिँ। लौरालाई यार।
ओ एकछिन त कुदाउनु यार।
उतातिर टोलहरू छन्, टोलहरू। हामी चाहिँ अहिले तुलसीपुर 3 नम्बर वडा दमार गाउँमा छौँ होइन। हाम्रो यात्रा चाहिँ कल्ले बल्लेसम्मको भन्ने कुरो छ होइन। साथीहरू सबै सरेर अगाडि गइसके, म मात्रै पछाडि छु। अब चाहिँ सिङ्गल ह्यान्डले चलाउँदाखेरि अलिक गाह्रो हुन्छ है गाइस होइन, चलाउन खासै यसले सकिन्न। यो चाहिँ दमार गाउँ अहिले चाहिँ बिहानको 6:30 6:30 भइरह। यतिखेरको भ्यू यो पनि तुलसीपुर हो गाइस होइन। हामी जस माथि डाँडासम्म छौँ, डाँडामा छौँ तुलसीपुरको। अगाडि केटाहरू गइसक्यो पुरा। जस राइड हाम्रो आज बवाल हुनेवाला छ। भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अलि यो साइकल चला हातले एउटा हातले समातेको कारणले गर्दाखेरि हल्लिरह अलि, नत्र भने चाहिँ भिडियो चाहिँ बवाल हुनेवाला छ। यहाँनिर के भएर गेट हल्न लागिसकेको छ, बाबुले बिस्तारै बिस्तारै बनाउँदैछन् होइन। एकदम बवाल छ गाइस भ्यू चाहिँ। अब के गर्ने,
है गाइस, आज चलाएर देखाउँछौँ हामीले। बाबुहरू गाँड परे जस्तो छ, तर एउटा हातले चलाउनु चाहिँ सक्छ भने सक्नु है, अलिक भ्याउँदै भ्याउने छ। बाबु सागरे के छ हालखबर? चिनियो त दादालाई? खै गाइस है, हामी चाहिँ अबको डन्डामा चाहिँ पुगिहाल्छौँ। ऊ मैले डाँडाहरू जाने गाइस, यो मान्छेले आज भेटेन भने गोदी भेट्ने होला। कहाँको स्कुल बस्छ यहाँ चाहिँ ज्ञान ज्योति फाउन्डेसन यहाँबाट आयो। हेलो गाइजहरू, यहाँ पनि ज्ञान ज्योति छ क्या, तर कुकुरहरू चाहिँ ठाउँ बस्नै रहेछन् गाइस। जे पनि अलि गाउँ साइड पऱ्यो, बजारको बाघ मान्छे यस्ता पापी हुन्नन्, अलिअलि खाना हाल्छन्, त्यही भएर बाँचेछन् गाइस। यहाँनिर चाहिँ खतरनाक स्कुल रहेछ गाइस। कुन स्कुल हो? डोमारगाउँ स्कुल होला गाइस। फाइनली कुन स्कुल हो त्यो त थाहा भएन। स्कुल चाहिँ भरे रहेछ।
है साथीहरू होइन, घरि चाहिँ लास्ट भयो यार। हामी चाहिँ आइसकेका छौँ गुरुङ चोक वडा नम्बर 3 कार्यालय, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा चाहिँ होइन। यता चाहिँ वडा कार्यालय रहेछ। यो चाहिँ गुरुङ चोक, दमार गाउँको गुरुङ चोक। यहाँ चाहिँ कफी उद्योग रहेछ गाइस है। त्यो म 20,000 थपेर बाइक किन्छु। ती मारो लाग्यो कुकुरले। अनि 27,000 हुने भए त 20,000 थपेर बाइक किनिन्छ किन 20 मिनट आइहाल्छ। अनि 27,000 महिनामा 5,000 कमाउनु गाह्रो भइरह। यी नगर्ने त नआउने। जस पसिनै पसिना भइरहेको होइन। आजको राइड चाहिँ अलिकति यताको डाँडा हो, त्यहाँ माथि। आज चाहिँ जस जिन्दगीकै लामो यात्रा हुने गाइस साइकलमा। आजसम्म हामी 3 घन्टाको बाटोसम्म हिँड्यौँ। आज चाहिँ गाह्रो लाग्छ, 5:30 बजी हिँडेको घरदेखि। अरू चाहिँ हिँडिरहन्छ जस्तो, म चाहिँ भिडियो सुट गर्दै हिँडिरहेको छु, त्यही भएर ढिलो भइरहेको। अब साँझ फेरि भिडियो बनाउनु पऱ्यो, एडिटिङ हान्नु पऱ्यो अलिअलि अलिअलि होइन। एकदमै रमाइलो त रमाइलो भइरहेको, एक्लै एक्लै मस्तको मौसम, मौसमले चाहिँ साथ दिइरहेको आज। मौसम त गार्डन गार्डन भइरहेको दिल होइन, वाह छ मौसम। यहाँको वातावरण यस्तो खतरा खायो चिसो चिसो मौसम, ट्याक्क लाएर मस्तको हावा चलिरहेको। बजार चाहिँ त हावै चल्दैन। यिनी भाइहरू पछि हो क्या, आउने आउनु त यार, साह्रै मात्रै देखिहाल पहाडेर। तर बजारमा यस्तो गर्मी हुन्छ, हावा पनि चल्दैन होइन। यतातिर चाहिँ मजाको हावा चलिरहेको, चिसो मौसम। त्यस आफ्नै गाउँघरतिर गएको जस्तो फिल भइरहेको गाइस। गाउँ जान गएको चाहिँ लगभग 7 महिना 8 महिना हुँदैछ क्या। अब गाउँको याद पनि आइरहेको। खै त यार, पाल्पाबाट चाहिँ सल्यान रोड साइडको, त्यो बालो बाइक सल्यान रोड गोठीखोला साइडको। यहीँबाट काम लाग्छ मेरो खोज्दाखेरि। यो बन्दी बनाउने घर्ने भयो, यो बनेन उता पारिबाट गर्ने त। बाबा भ्युज हेर्नु, भ्युज हेर्नु, भ्युज
उता बाटोदेखि तल गाउँ देखिन्छ नि खोला, यो साइड रहेछ के।
ल खै मेरो बनाउ त।
हेलो गाइज, हामी चाहिँ यो
ओ त्यसो नगर है, सिधा नबनाउ न।
हेलो गाइज, ल भन्नुहोस् त केही भन्ने सक्नुहुन्छ?
ल हामी चाहिँ दमार गाउँ 3 नम्बर वडासम्म आइसकेका छौँ। अब हाम्रो यात्रा चाहिँ उता माथिसम्म हो, अब कतिसम्म पुगिन्छ होइन। दुईवटा भाइहरूको चाहिँ गाड फटिसकेको छ, यिनीहरू पुरा आइरहेछन्। ल अब अलि माथि गएपछि भिडियो बनाउँछु गाइज मैले। अहिले चाहिँ धौबैको
ल मेरो मोबाइल छ त छ यहाँ छामा त, मोबाइल छामा त।
है गाइज। ल अहिले फेरि हामी पुनः जोडिनेछौँ। हामी जान्छौँ ऊ माथि डाँडामा गाइज। यो त्यो कालो डाँडा देखिरहेको नि त्यहाँ हो गरे, यो कबाडीले कहाँ लग्ने हुन्। यो दमार गाउँभन्दा हल्का माथि जङ्गलनिर छौँ है। जङ्गल चाहिँ घनघार छ गाइज, घनाघोर जङ्गल छ। आज सागरको गाँड फट्छ यस्तो हो भने। हिँड्दैछौँ गाइज, हिँड्दैछौँ, तर जङ्गलै जङ्गलले चाहिँ यार लास्ट उकालो कि यस्तो ठाडो।
त्यही पनि मेरो त राम्रो छ यिनीहरू साइकल हेर्नुहोस् त अरे। झन् खतरा छ यो कान्छाको क्रस फायर, के के भन्छ साइकलको नाम, मुलेट, मुलेट, यिनको हाफ सोलोप, मेरो त फुल सोलोप। अनि उकालो भन्ने कुरा यस्तो छ गाइस, जाँदाखेरि गाँड फट्छ फेरि यस्तो उकालोमा भने फुल जाने हुन्न, बिस्तारै दिइहाल्ने हिँड्ने नगर न।
के
ल welcome back guys, हामी चाहिँ कल्ले बल्ले जाने भनेर हिँडेको। यस्तो पसिना आयो गाइज होइन, यस्तो उकालो छ, जङ्गलमा जङ्गलमा छौँ हामी होइन। पुरा कपडा छाडेर बस्नु पऱ्यो ह गाइज। मस्त हामी जङ्गल चाहिँ यस्तो जङ्गल चाहिँ उकालो भन्नुहुन्छ भने यस्तो उकालो छ गाइज। तर हामी अस्ति नै यहाँ आउनुपर्ने पिकनिक खान होइन। ए यस्तो छ गाइज जङ्गल हेर्नु, जङ्गलै जङ्गल।
राम्रोसँग बोल्न बुढा, बिहान बोल्छस् अहिले भित्रै हान्नु पर्ला फेरि भ्याच मान्छे नानी भर्खर 2 मिनट राख्नु।
दुईको डायलग चाहिँ 2 मिनट छ के।
मैले चियामा बिस्कुट डुबाएर मारेर धेरै भएको छ नि भिडियो।
ल गाई चाहिँ अरू त मेरो भन्नु केही छैन, तर हिँड्नुपर्छ।
मलाई छ।
आज शनिबार चाहिँ हो, सागरलाई हान्ने कुरो सबै मिलेर यी मान्छे हामीलाई यहाँ ल्याउने।
रड नि ल्याएको छैनौ केटा हो। रड
अहिले
उब्लेछ।
Guys
iPhone, अरे आइफोन भन्छु, अल्ट्रा आइफोन।
क्यामेरा भए DSLR camera तुलसीपुर खतरा देखिन्छ क्या, केही देखिँदैन यार तुलसीपुर।
DSLR camera
कहाँ देखेला त मा धुरी लाग्छ अनि
पारेछ गाई तुलसीपुर चाहिँ धुरी लागेको छ होइन। हामी चाहिँ यत्रो टप डाँडामा छौँ। यी यो सल्यान रोड भएको यो त हामी यति खर्च त।
अँ यहीँनिर हो क्या।
हेर्नु त्यहाँको बाटो कति सम्म छ कहिले
अनि
भन्नै रोक्छ
यहीबाट पानी धमिलो धमिलो देखिन्छ यार।
यो पुस्नुपर्छ तकलाएर
पानीले
यात्रा कल्ले बल्लेसम्मको गाइज
यहीबाट कस्तो चिसो छ यार पानी पनि।
डाँडा अब यही हो गाइज, माथिको डाँडा, अब त्यहीँ जाँदैछौँ हामी होइन।
चिसो पानी खाएर माकुरी चुइँ पारी।
ल गाइज हामी चाहिँ कल्ले बल्ले जाने बाटोमा यात्रामै छौँ।
दाइ म तपाईँ भेटल पिन मलाई अलिक जितायो भने के हुन्छ लाग्नु
साथीहरू चाहिँ यतातिर नास्ता पनि खाने क्रममै छौँ हामी चाहिँ होइन। नास्ता खाएर बसेको छौँ
के म नास्ता खाने माकुरी यहाँ माकुरी चढाएर गेरा मार्ने खान्छ।
खुलाएर मस्तसँग।
बाइकै स्टार्ट गर्नुपर्ने।
अनि
हामीले पनि कहाँ स्टार्ट गरेको?
साथीहरू डाँडा देख्न सक्नुहुन्छ, यो डाँडा होइन,
नपाउनु
जङ्गल हेर्न सक्नुहुन्छ, यस्तो बबाल जङ्गल छ। अझै जङ्गल माथि पनि अझै माथि छ बादल, हेर्नुहोस् त अब के भन्ने, यत्रो डाँडा माथि आयौँ त्यहाँ अझै माथि छ
उही किन अट्या यही
के। कल्ले बल्लेसम्मको यात्रा चाहिँ हिँडेको होइन। गर्मी यस्तो भयो गाइज, साइकल लिएर आएको, साइकल लिएर आएको थियौँ। यस्तो गर्मी छ अनि मौसमले चाहिँ साथ दिइरहेको, तर लास्ट धौइरहेको गाइज, भोकले हैरान भयौँ यार। तर यो चाहिँ यादगारै हुन्छ, यादगार चाहिँ यात्रा चाहिँ जिन्दगीमै नबिर्सिने यात्रा हुने भयो। साइकलमा चाहिँ एकदमै लामो यात्रा पनि यही होला हाम्रो सायद होइन आजसम्मको। राइड चाहिँ हामी गइरहेको थियौँ गाइज, शनिबार शनिबार, आज पनि शनिबार पारेर यसरी आएको हामी होइन।
ओए गौरवलाई भिडियो कल गर।
कल्ले बल्ले गाइज गाह्रो छ, गाह्रो छ आज यस्तो घुम्न भनेर निस्केको, तर
ढुङ्गा खेलाउँदै बस्छ म यहाँ।
जिन्दगीकै यादगार यात्रा भनिसकेको चाहिँ हाम्रो होइन। हामी घुम्न भनेर त निस्केको, निस्किनु चाहिँ कल्ले बल्लेसम्म यो तुलसीपुरको कति भाइरल डाँडा अरे है अरे, तर लास्टै गाह्रो गाइज, उकालो यस्तो उकालो थियो, साइकल लिएर आएको थियौँ झन् होइन, साइकल उता छ म छु, तर गाह्रो चाहिँ लास्टै गाह्रो भयो।
हेर यहाँ धीरेन दाई, सागर दाई,
यादगार चाहिँ यादगारै हुन्छ अब होइन। अहिले झन् देखाउँछु मैले कल्ले बल्ले खतरा
चारजना
खाना डेलिभरी गरिदियो भन्नु।
ए सागर दाई।
के ढाकिनु त केही देखिनँ ल।
तल पनि केही देखिन्न।
ढिलाइ तुलसीहरू
गाइज तुलसीपुर लागेको छ।
यहाँ हेर्नु कि दाइ त्योभन्दा
खतरा देखाएको छ त्यहाँ बाटो त सेक्सी देखाएको छ अरे।
बारे हामीले आँखाले देखिन्छ र मोबाइलले देखिँदैन क्या, त्यहाँ क्याप्चरै गर्दैन, माथिको बादल मात्रै क्याप्चर गरेर।
बादललाई त भने
एकदम बढ्दा यहाँ छिटछिट बस्नु जाने मा एक दुईवटा चाउचाउ खाइदिने म त मा नभए भने भोक लागेर यार गएको छोड्थेँ यार।
खै के भन त फेरि साथी,
म चाहिँ बाहिरको जङ्क फुडै खान्न थिएँ मा, तर अब आज चाहिँ अब चाउचाउ खाने छोड्ने जस्तो भएको छैन मा।
लास्टमा त्यहाँ स्याउ केरा सब भइहाल्यो।
त्यो भएको चाहिँ फेरि म किन खान्थेँ
अनि तुलसी रोडी भएपछि हप्प पार्छ अरे।
गाडीको
तुलसीपुरमा त पानी पऱ्यो होला।
पढाइ खानु पाइन्छ।
यहीँबाट घाम हेरेर
यहाँ चाहिँ घाम लाग्छ भनौँ न। कल्ले बल्लेसम्मको यात्रा हाम्रो चाहिँ होइन
आइपुग्नै भनौँ न मा दाइ त्यो मेरो फोटो हालिदिनु आयो।
आइपुग्न सकिसक्यो, आइसक्यो। ए यतातिर त यस्तो छ बादल हो, यहाँ डाँडामा छ यार हामी चाहिँ। यस्तो डाँडा छ, घाम चाहिँ अलिक लाग्ला, पुरा ए बादलहरू आइरह, पानी लागिरह होइन। तर रमाइलो चाहिँ रमाइलो भइरह।
ढल्यो धीरन दाइलाई चाहिँ सकिस धीरन दाइलाई यिनलाई पनि धीरन दाइले नबिहामा चाहिँ नि हड्डी देखाउनु छ अरे।
ल हराउ केटा, लामो अहिले कति लामो हिँड्नु छ।
भयो
कस्तो आयो होला अघि त क्या खतरा निकाल्दैछ एउटा।
दामी आएको छ
अरे बडी हेर्नु मेरो दादाको।
खै
ए वाह भाइ, अरे
जमिन।
ल है हाम्रो चाहिँ नास्ता चल्ला है केटाहरू। हाम्रो साइकल छ नि टायर
धीरन दाइ
आजको राइडको नास्ता चाहिँ यो हाम्रो। हेलो भन न, गाँड फटास किन अरे हौ। गाइस कहाँ हो गाउँ यो त हेर त, बादल पुरा बादल देखिन्छ होला, बादल छ यार। त्यस्तो भ्यू त तिमीले देखाएको थिएन होला जिन्दगीमा। हामी त गाउँमा बस्ने मान्छे देखिरहन्थ्यौँ। शनिबारको हेर्नु। यात्रा लामै छ गाइस, बिहान 6 बजीदेखि हिँडेको, अहिले 10 मिनट आइसक्यो होइन। आजको यात्रा जस रमाइलो भइरह, अहिलेसम्म राम्रै भइरह। यो कुन ठाउँ अरे? अम्बास। हामी चाहिँ अहिले अम्बासमा छौँ। अब अम्बासदेखि खल्ले, अनि त्यो कल्ले, अनि त्यसपछि बल्ले भन्ने कुरो छ। कल्ले बल्लेमा भाइरल डाँडा, कल्ले बल्लेमा भाइरल डाँडा छ अरे।
कपालको दाइ यो कपाल।
त्यहाँ डाँडामा चाहिँ यसो हेरौँ न त कस्तो छ भनेर हिँडिरहेको हामीहरू होइन। ओ ए
अनि अनि किन आएको? अनि के भन्छ तिमी के हराएर आएको के हो, किन आएको त? पत्रकारलाई यस्तो भन्ने बुद्धाले हो।
रुखमा चढे केटी हुनुहुन्छ, केटी केटा जस्तो देखिनुहुन्छ। यहाँ साम्बा हुनुहुन्छ, साम्बा।
दाइले हेर्नु।
दाइ यहाँ जानु क्या, म यहाँ पुरै लागि साम्बा भनेको थिएँ दाइलाई।
तिमी
अरे फेरि रिस उठाएको हेर्नु त। अरे त्यसपछि रेखा जस्तो देखिन्छ। रेखाको अर्को बहिनी यहाँ हुनुहुन्छ। अघि एउटा झन्डै माल भनेर आइगएको थियो समात्न। त्यहाँबाट साम्बा रहेछ, पिर परेछ।
कुन स्कुलले? नाउला स्कुल। ल हाम्रो कान्छो चाहिँ नाउला स्कुलमा पढ्ने बाबु चाहिँ नाम के अरे बाबुको? कमल विक। ल हाई भनिदिउ न सबैलाई। यता यता यतिर ल राम्रोसँग पढ्ने है। हामी चाहिँ साथीहरू अब यहाँदेखि हामी कल्ले बल्लेतिर निस्किसकेका छौँ। बाबुहरूसँग यसो एकछिन रमाइलो भयो होइन कान्छो, बाबुसँग कुराकानी गऱ्यौँ हामीले होइन। अम्बास होइन अङ्कल यो अम्बास? अम्बासदेखि चाहिँ तुलसीपुरको डाँडो हेर्नुहोस् गाइज, कस्तो बवाल छ भ्यू त हेर्नु त। अब घर बस्ने मान्छे त खासै थाहा छैन।
तुलसी सानो देखियो।
तुलसीपुर सानो देख्यो। हाम्रो साइकल हो, हाम्रो साइकल हो, हाम्रो हो। कल्ले बल्लेको नजिकको कुहिरो लागेको अवस्था,
ओ my God, यस्तो कुहिरो लागेको छ, यस्तो कुहिरो लागेको छ नि। अब अर्कोपल्ट आउँदाखेरि क्यामेरा लिएर आउनुपर्छ है,
बादल हो कि कुहिरो हो यो थाहै छैन, खतरा छ यार,
डिएसएलआर लिएर आउनुपर्छ अब अर्कोपल्ट आउने बेला।
पुरा अन्धकार भयो। अघिसम्म भर्खर घाम लाग्यो हैरान भएको थियो। यस्तो छ अवस्था हेर्नुहोस्, यस्तो छ अवस्था होइन।
तर खुसी लाग्यो यहाँसम्म लाइट आएर रहेछ तुलसीपुरमा भन्ने लाग्यो।
बादल यस्तो छ हेर्नुहोस् है गाइजहरू,
ओइ मुजी खाल्टो छ ज्याकेट लगाइदिनु
खाल्टो छ अरे झ्याप्किन्छ होला गाइज।
साँच्चै। यो कहाँ हो, कहाँ हो?
फाइनल्ली भाइरल डाँडो, भाइरल डाँडोहरू यो चाहिँ होइन, कल्ले बल्लेको।
फाइनली हामी चाहिँ यो डाँडामा आइपुग्यौँ है। हामीहरू अरू बाइकमा आउँछौँ, हामी चाहिँ साइकलमा आएको छौँ है।
हामी चाहिँ साइकलमा चारजना चाहिँ जस्ट साइकलमा आइदिएको होइन।
हामी चाहिँ साइकलमा आएको छौँ। मेरो साइकल यहाँ छ, साथीको यहाँ छ, अरू भाइको साइकल
ल एकदम ल के भन्न चाहन्छ साथी, के भन्न चाहन्छ साथी, ल भन त।
गाइस कमेन्ट गरिदिनु तपाईँले आउनु भएको छ कि नै।
एकदम राम्रो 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 छ यार।
साइकलमा कसरी आयो त यार यस्तो बाटो यार।
साइकलमा त यार आउँदाखेरि उचाल्दै,
यसरी यसरी गाइजहरू यसरी आइ।
ए
आउँदा त उचाल्दै।
ल जाँदा चाहिँ एकदम बवाल रमाइलो हुनेवाला छ है गाइज। अब हामी पार्टी जान्छौँ है साथी। Guys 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 call viral डाँडा कहाँ हो यो? कल्ले बल्ले एकदम बेस्ट। मौसम त यस्तो भइरहेको कि पुरा ए के हो यस्तो बादल जस्तो होइन। ल गाइज है हामी चाहिँ गाई बल्ल पनि चढ्दो रहेछन् गाइज, यहाँ चाहिँ
दे
यता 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 यहाँ।
फोहोर जस्तै छ, मस्तसँग टक्क लगाएर होइन। डाँडा चाहिँ बवाल छ है गाइज, पुरा हो क्या। ए हाई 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 तलतिर नि त गाइज कस्तो बवाल छ। ल गाइज फाइनल्ली साइकलमा हिँडेको हो, आइपुगिन्न क्या जस्तो लागेको थियो।
ओए क्यामेरा ल्याएर छन् भाइहरू। ओए तिनीहरूले क्यामेरा ल्याएर छन्,
अब के गर्ने, गरिदिन्छु आज एउटा चाहिँ हामी आइसक्यौँ खल्ले बल्ले भन्ने ठाउँमा।
खिचिदिन्छन् कि खिच्न।
यो चाहिँ भाइरल डाँडो तुलसीपुरको होइन, तुलसीपुर कति नम्बर वडा पर्छ त्यो थाहा भएन, 3 नम्बर वडा चाहिँ हो।
गर्मी त लास्टै गर्मी रहेछ है फेरि बाटो।
पारीतिर चाहिँ यतातिर कति पर्छ थाहा भएन। हामी चाहिँ 6 नम्बर वडादेखि भाइरल डाँडो कल्ले बल्ले भन्ने ठाउँमा आइसकेका छौँ होइन। डाँडो चाहिँ यो एकदम बवाल छ त यार आज शनिबारको दिनमा होइन। कान्छा आइज नि त, त किन राखेको खाँसेको है। ल यी यो सँगै म आज ए अर्का चारजना यी दुईजनाहरू उतातिर आफ्नै पारामा भ्लग बनाएर भ्लग सुट गरेर राख्नु गाइज होइन।
यो
ट्याक एकदम देख्न सक्नुहुन्छ बादल माथिको गाउँ भने जस्तै हो है यो पनि, बादल माथिको सहर।
ओए एउटा भिडियो बना न, के बना भनेपछि यहाँ फोहोर गरेको छ नि।
यी गाई देख्न सक्नुहुन्छ हामी चाहिँ चारवटा साइकलमा चारजना चाहिँ आएको। बाइकमा गाडीमा त जो पनि आउँछ गाइज होइन, हिम्मत हुनुपर्छ साइकलमा हुने। हाम्रो राइडिङ साइकलहरू मस्तसँग साइकलमा आएको। यतातिर पनि छ दाइहरू, उतातिर हुनुहुन्छ, पुरा क्यामेरा खिचिरहनु भएको होइन। तल आएर अहिले त केही नदेखिने भयो गाइज, तलसम्म केही देखिन्छ कि? तलतिर जाँदैछु म मस्तसँग। डाँडो चाहिँ खतरा छ गाइज, जति तल गयो उति तल जान्छ। यो वास्तवमा चाहिँ गाई चढ्ने डाँडो रहेछ, डाँडो रहेछ होइन। यति छ यहाँ माथि guys.
ए
के भाइरल डाउन
दोकान दोकानको गएर चाहिँ नानीहरूलाई चलाउने हो कि जाने जाने भन्दा नि
Hi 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 guys, ल के छ त तपाईँहरूलाई हालखबर कस्तो छ?
सुकुने
सन्चै होइसिन्छ?
ओ एउटा भिडियो एउटा फोटो खिच्देऊ न सुध्या,
मलाई पनि बनाइदिनु एउटा भिडियो, खै यो भिडियो बनाइदिएँ। ल गाइज हामी चाहिँ अहिले चाहिँ तुलसीपुरको एकदमै भाइरल डाँडो भन्ने यो कल्ले बल्ले भन्ने ठाउँमा आइसकेका छौँ होइन।
यसरी फोहोरमा गर्नु।
तर के भन्छ भने मलाई यहाँ एकदमै चित्त नबुझाएको कुरो चाहिँ लास्टमा यहाँ चाहिँ आउने घुम्ने राम्रो कुरा हो, तर चाहिँ यो फोहोर चाहिँ धेरै भएछ होइन। फोहोर पनि व्यवस्थापन गर्नुपर्छ, आफूले गरेको फोहोर चाहिँ आफैले चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भन्ने कुरो म त्यही भन्न चाहेँ। अरू त यस्तै हो। अब एकछिन मस्त सुत्छु म है, सुत्ने गाइस, त्यसलाई भन्छन् सुत्या, आफ्नै त कभी सुता नै होगा।
दिएको चलाउनु मुलक बनाले त्यो त बनाइरहेको छु कि भिडियो त के मानिन्न क्यामेरा त। काभ्रेली सम्धि गीतमा नाच्ला खाने
भिडियो बनाउन लागेपछि के हो, म
पछाडि उठाइदिनु।
योभन्दा त त नर्मल देखिन्छ त। भाइरल डाँडा।
यसो बनाइदियो। अब यहाँ
दाइ त्यहाँ ओह्रालोबाट झर्ने यस्तै यताउता
सिङ्गल भिडियोबाट कहाँ टिकटकमा कहाँ सिङ्गल भिडियोमा त भयो बाबु। ल म पठाउला हान्छ है।
यिनी दुईटा मादर चोद हुन्। यिनीहरू जो छन् नि मलाई नबनाउनु नबनाउनु। यिनले मलाई चिनेका छैनन्। मोटा साउरा देखाएको छन्। ए हाना देख्यौ।
ल फेरि वान्स मोर है।
प्लिज वान्स मोर भन्दैछन् यिनी।
मिलेन के ठाउँ यहाँ आउनु यहाँनिर।
ऊ म पनि ल दुइटासँगै।
ल तिनवटा टेका खेलेर त्यो देखाइदेऊ। दाजु तल कुन खोला हो?
यो हो पाँच खोला।